टक्क खाना पकाउँदैछु होइन, टक्क खाना पकाउँछु। अब ड्याममा रुममा खानासाना खानुपर्छ, त्यहाँबाट टक्क नुहाएर फ्रेस भएर चाहिँ आज चाहिँ चितलाङतिर घुम्न जाने प्लान छ होइन दाजुभाइको चाहिँ। Hello everyone, welcome back to my another video. सन्चै हुनुहुन्छ त होला तपाईँहरू सबै? म पनि एकदम सन्चै आराम छु। अनि आज एकदम वेदर पनि बवाल भइरहेछ। आज दाजुभाइ टक्क मिलेर उता चितलाङतिर घुम्न जाने प्लान बनाइरहेको छु। चितलाङ चाहिँ यहाँदेखि लगभग त्यस्तै 40-35 किलोमिटर जति होला। देख्न सक्नुहुन्छ मेरो बाइक पछाडि, तर बाइकमा जानु लागेको होइन, हामी गाडीमा जान्छौँ यहाँदेखि। अनि उता चाहिँ म र दाइ मात्र जानु लाग्यो होइन, दाइको साथीहरू पनि छ। सो त्यही भएर गाडीमा जान्छु होला अहिले 11 बजीतिर। अनि चितलाङ मात्र जाने होइन हामी, टक्क चितलाङ, कुलेखानी ड्याम अनि के झर्ना, मोहिनी झर्ना के के भन्ने त्यहाँ नि जानु लाग्यो हो। अनि ठिक्क आज उता जाने, आज उता गएर उतै बस्ने, अनि भोलि चाहिँ यता फर्किनु पर्ला। सो त्यही हो। अब हिजो माइक हराइहालेँ, अब विदाउट माइकबाट मैले भिडियो बनाइरहेको छु। साउन्ड क्वालिटी कस्तो आउँछ होला, अब हल्का थोरै एक दुई दिन चाहिँ कम्प्रोमाइज गरेर हेरिदिनु होला भिडियो। म फेरि माइक पनि अब चाँडोभन्दा चाँडो जोडिहाल्छु। त्यही हो। अनि अब पहिला चाहिँ अब खाना साना खाएर फ्रेस भएर अनि त्यहाँबाट चाहिँ जानुपर्छ है त। अहिले चाहिँ म फ्रेस हुन निस्केँ। ओके, अब चाहिँ यहाँबाट रेडी भइसक्यो, गाडी पनि आउन लागिसकेको छ बाहिर। अब ट्याक्क ब्याग बोकेको छु, ब्याग बोक्नु पर्ला। यता हाम्रो दाइ।
हाई।
अब दाजुभाइ टक्क चितलाङतिर जान्छु पहिला, अनि त्यसपछि पहिला गाडी बोलाउँछु, गाडी बोलाएपछि दाइको साथीहरू उठाउँछु, अनि त्यहाँबाट ट्याक्क सरर गाडीमा है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
A few moments later.
ल अहिले चाहिँ अब यहाँबाट ट्याक्क थोरै हिँडेर बोटिङसम्म चिसो लिएर अगाडि दिदीहरू पछाडि दाइ बोटिङसम्म गएर त्यहाँबाट 2 घन्टा जति लगाएर झर्ना गएर सेट आउनु पर्ला। ओके, बल्ल बल्ल टिकट चाहिँ मिल्यो, अब झर्ना जाने होला। म अब एकचोटि हेरौँ तल गएर, थ्याउलो गएर तल हेरौँ, पालो आउँछ आउँदैन त्यो चाहिँ भन्न सकिन्न रहेछ कि, यहाँ धेरै टर्न कुरिरहनु पर्दो रहेछ। लास्ट 2 बजीसम्म चाहिँ टिकट काट्दो रहेछ, एउटा बोट चाहिँ उता छुटिसकेको रहेछ। अब यहाँ तल कहाँ गएर बस्ने भन्दा झर्ना होला भन्न भनेर चाहिँ पठायो। थिम चाहिँ यस्तो रहेछ यहाँको चाहिँ। ओके, लक्कीले बोट पनि पाइसकेको छ हामीले। अब यो लाइफ ज्याकेटको साथमा लाइफलाई एकदम सेभ गरेर जानुपर्ने हुन्छ। पर्खनुहोस् है uncle, life jacket, life jacket, life jacket, life jacket. झर्नातर्फ लागिने भयो सर।
दुईवटा बोट पनि आइसकेको छ मेरो पछाडि। यहाँ चाहिँ उहाँहरू झर्ना पुगेर नि फर्किसक्नु भएको रहेछ। अङ्कल, यहाँबाट झर्ना कति जति लाग्छ?
फटाफट हिँड्नु भने पौने घन्टा।
पौने घन्टा?
हजुर, पौने घन्टा।
ल दाइ, राम्रोसँग जानुहोस्। ल, फटाफट पौने घन्टा हिँडिदिइहालौँ हामी पनि। ओके, if तपाईँहरू नि मोहिनी झर्ना आउने प्लान गर्नुहुन्छ भने एकदम आउन सक्नुहुन्छ। भ्यू वाज सो अमेजिङ। हेर्नुहोस्, अहिले चाहिँ हिजो भर्खरै पानी परेर पानी खोला भरेको भएर अलिक कम्ती कम्ती रहेछ खोला। अलिक पछि चाहिँ अझै योभन्दा बढी हुन्छ अहिले म बर्खामा चाहिँ। अनि तपाईँहरू आउनुहुन्छ भने अलिक चाँडो आएर 2 बजीभन्दा अगाडि नै बोटको टिकट काट्नु होला। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने बोटको चाहिँ पर पर्सन 700 राखेको रहेछ यहाँको समितिले। अनि यहाँनिर आएपछि फेरि टिकट काट्दो रहेछ पर पर्सन 25 रुपियाँको दरले। अनि त्यति हो। अनि उतादेखि मजाले बाइकमा आइहालिन्छ। यदि हामी चाहिँ गाडीमा आएर चाहिँ 2 दिनको प्लान गरेर आएको हो हामीले चाहिँ, नभए एकै दिनमा पनि आउन सक्छ है यो झर्ना चाहिँ। तपाईँहरू एकै दिनमा पनि मजाले आउन सक्नुहुन्छ।
1 hour later.
So अब यहाँ ठ्याक्कै भेडा फार्ममा आइपुगिसकेको छौँ। दाइले हामीलाई ठ्याक्कै ल्याएर फेरि यहाँ छोडिदिइसक्नुभयो। अब यहाँदेखि फेरि भेडा फार्मतर्फ लागिनेछौँ हामी। भेडा फार्ममा गएर थोरै मनोरम दृश्य तपाईँहरूमाझ प्रस्तुत गर्नेवालामा छु। आजको भिडियो चाहिँ हल्का लामो होला कि जस्तो पनि छ, तर एकदम नेचरसँग चाहिँ कोल्याब हुन चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो हेर्नुहोस् है त तपाईँहरू पनि मजाले। जङ्गलै जङ्गल सिन हेरौँ न हामी हल्का। अघि यहाँ चाहिँ भेडा फार्म भनिन्छ, जुन भेडाको फार्म चाहिँ ऊ त्यहाँ तल हो। र अहिले चाहिँ भेडाहरू चाहिँ टक्क चर्न गएको छ नि त जङ्गलमा, त्यही भएर हामीले चाहिँ अहिले चाहिँ भेडा चाहिँ देख्न सकिएन। मुभीहरू नै धेरै सुटिङ हुन्छ यता, मुभीहरू अब म्युजिक भिडियोहरू सुटिङ हुन्छ यता चाहिँ। सो अब चाहिँ यहाँबाट फर्केर माथि होटलतिर जानुपर्ने हुन्छ, चितलाङ माथितिर। अनि ल स्टे ट्युन है त। भिडियोलाई अहिलेसम्म हेरेर नि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्नु नभुलिनु होला। पेपर आइसक्यो अझै तपाईँको? होटलमा आइसकेछ। हाम्रो होटलको साउजी यता, साउजी यता खोइ पकाउन खोइ, यहाँ रुम देखाउनु पर्ने छ कि। ठिक छ दाइ, पहिला रुम चाहिँ यो थिममा रहेको छ, सिँढी च्याट्ट पारेर यता एट्याच रुम जे होस् ठिक छ, यहाँ ठिकै रहेछ, राम्रै ठाउँमा पाएँ रुम चाहिँ। दाइले अङ्कलले हामीलाई राम्रै रुम फेला पाराइसक्नु भएको छ, हाम्रो होटलको साउबा अङ्कलले त।
Good morning guys, good morning from Chitlang village. अहिले चाहिँ म अहिले भर्खरै उठेर फ्रेस भएको। Look at the view of Chitlang. अहिले चाहिँ बिहान चाहिँ यस्तो देखिरहेको रहेछ। अब सरर एकचोटि चितलाङको भ्यू हेरिदिउँ अनि त्यसपछि कुरा गरौँ है त। सातधारातिर सलक्कै घुम्नेछु एकचोटि चितलाङ बजार। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा एकदम thank you so much भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। अब चाहिँ म भिडियोलाई यहीँ इन्डिङ गरिदिनु पर्ला, किनभने फेरि अहिले मेरो भिडियो धेरै लामो हुन्छ कि, त्यही भएर म भिडियोलाई यहीँ इन्ड गरिदिन चाहन्छु। तपाईँहरू मार्च नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ अहिले मेरो भिडियोलाई यहीँ इन्ड गरिदिन्छु। इफ तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिनु होला। Okay, bye.